यो भिडियो कुनै नेताहरूको बारेमा हुने छैन। यो भिडियो धेरै नै कन्ट्रोभर्सियल हुन सक्छ, सो अन्तिमसम्म हेर्नुहोला र फागुन 21मा कसलाई भोट दिनु पर्छ भनेर आफै राम्रो तरिकाले बुझ्ने प्रयास गर्नुहोला। So let's watch the video carefully, smartfully.
फागुन 21मा जसले भाषण दिन्छ त्यो जित्दैन, जसले क्रेडिट लिन्छ उसले इतिहास लेख्छ। तिमी सोच्यो नेता एक्लै देश बनाउँछ? No, he uses people strategically. Law 7 भन्छ, वर्क अरूले गर्छन् तर नाम तिम्रो हुनुपर्छ। पोलिटिक्समा यही खेल हो। क्याम्पेनमा कार्यकर्ता दिनरात जोडिन्छन्, भोलिन्टियर्स घर घर जान्छन्, स्ट्राटेजिस्ट प्लान बनाउँछ, तर स्टेजमा उभिने मान्छे एउटै हुन्छ। एन्ड क्यामेरा कसले क्याप्चर गर्छ? लिडरलाई। फागुन 21 जस्तो सेन्सिटिभ दिनमा स्पिच कसले लेख्यो, स्ट्राटेजी कसले बनायो, क्राउड कसले मोबिलाइज गर्यो, तर क्रेडिट सिङ्गल फेस। यो गल्ती हो कि जिनियस मुभ? पावरमा इमोसन भन्दा पर्फेक्सन ठुलो हुन्छ। If you want to rise in politics or business or even CA journey, learn this: build smart people around you. Let them work in their genius mode, but narrative control तिम्रो हातमा राख, because history remembers faces, not teams. फागुन 21ले फेरि देखाउँदैछ who understands power and who is doing hard work without strategy. Remember, hard work makes you tired, smart credits makes you powerful.